हेलो, नमस्ते। आज चाहिँ मैले डल्ले खुर्सानीको अचार बनाउँदैछु है। खुर्सानी आधा किलो छ। यसलाई धोएर अब एकछिन घाममा सुकाउनु पर्छ पानीहरू सोस्नलाई। र मैले अब खुर्सानी काटिसकेको छु मजाले, पुरै यसको मसला रेडी गर्दैछु। यता छ अदुवा लसुनको पेस्ट, सौँप र टिमुर र अलिकति अदुवा अनि लसुन चाहिँ मोटो मोटो काटेको छु है। मलाई चाहिँ एकदमै मनपर्छ। र यता छ जिरा पाउडर, जिरालाई पिसिसकेको छु भुनेर। यता छ तोरी, अब यसलाई पनि पिस्ने हो है। यसलाई पनि मसिनो गरेर पिसेर अब यता चाहिँ तोरीको तेल तातिँदैछ है। अब म तातिएको तेलमा अदुवा काटेर राखेको, लसुन सबैले राख्छु। लसुन अदुवाको पेस्ट पनि मजाले पकाउनु पर्छ है। मजाले पाकेन भने चाहिँ अचार बिग्रिन सक्छ। अनि अब एकछिन चलाउनु पर्यो नि त, मजाले चलाइदिनु होला एकछिनसम्म यसलाई। यसलाई मजाले चलाएपछि मैले टिमुर, सोप र जिराको पाउडर हाल्दैछु है। यसलाई पनि यसैमा यही मसलामा हाल्ने। र यता छ तोरी, तोरीलाई पनि थोरै राखौँ। मलाई चाहिँ अलिकति बढी होला जस्तो भएर थोरै मैले निकालेर राखेँ। अब मजाले यसलाई चलाउनुहोस्। यसलाई मजाले चलाउनु पर्छ, एकछिनसम्म पाकोस् है। र यता मसला पाक्दैछ, यत्तिको भइसकेको छ मसला पाकेर। अब यसमा डल्ले खुर्सानी राखेर पकाउनु पर्यो। अलिकति मेरो चाहिँ इफेक्टले गर्दा होला खुर्सानी चाहिँ रातो देखिएको छैन है। यसलाई मजाले पकाउँ। र मैले तेल चाहिँ थोरै राखेको छु, धेरै मन पर्दैन र अचारलाई पनि खासै धेरै चाहिँदैन यसलाई। यो अचार चाहिँ अब स्वाद त जे जसो मसला भयो नि नुनले नै हुन्छ नि होइन। स्वाद अनुसार नुन राख्नुहोस् र मजाले चलाइदिनुहोस्। यो नुन राखेर पनि मजाले चलाइसकेपछि यसलाई बिस्तारै चलाउने, लो हिटमा पकाउनु पर्छ। मजाले चलाइसकेपछि चाहिँ यो यत्तिको भइसकेको छ, अब पाक्न पाक्न लागिसकेको छ है। नजिकबाट हेर्नुहोस् त, यी मजाले फत्किरहेको छ। यो पानीहरू मजाले सोस्छ नि त। अब यत्तिको भएको छ। अब हेर्नुहोस् त, रेडी भइसक्यो हाम्रो अचार। अब चाहिँ यसलाई बिस्तारै बाहिर निकाल्नुपर्छ। अचार यत्तिको भयो र अब यसलाई बाहिर निकालौँ है। मजाले चलाइरहेको छु मैले, पहिलोचोटि हो नि त, पहिलो अनुभव हो है यो चाहिँ। अब यता मैले अचार पकाएर बाहिर निकालिसकेको छु। यो चाहिँ मेरो आफ्नो स्टाइलमा पकाएको है, मलाई एकदमै मनपर्ने भएर। अब यो सेलाइसकेको छ, बाहिर निकालेर मैले सेलाउन राखेको थिएँ। सेलाइसकेपछि डब्बामा हाल्ने हो। अब मैले डब्बामा हाल्दैछु, हेर्नुहोस् त। र मेरो एक डब्बा फुल भयो। Thank you so much सबैजनालाई, लभ you.